स्वागत तथा अभिवादन यहाँ सम्पूर्णलाई कल कान्तिपुरमा बुधबारको यो साँझमा। आशा गर्दछौँ यहाँहरू अहिलेको समयमा सकुशल हुनुहुन्छ, किन भन्दाखेरि हिजो भएको भारी वर्षामा काठमाडौँ क्षेत्र त्यसका साथसाथै बागमती प्रदेशमा धेरै नै पानीको बाढीको समस्या भएको हामीले न्युज पढिरहेका छौँ। सो तपाईँको क्षेत्रमा हिजो भएको वर्षाले गर्दा केही असर भएको छ भने पनि तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर हामीले आशा गरिरहेका छौँ। सो प्रकृतिको यही नै छ होइन नियम, हामीले के हरेक जति प्रयास गर्दा पनि प्रकृतिको प्रकोप हामीले कता न कता हामीलाई सुरक्षित राख्न सक्दैनौँ। सो अस्ति योभन्दा केही हप्ता अगाडिको भारी वर्षामा पनि धेरै ठाउँमा क्षति पुगेको थियो। सो हिजो पनि भएको भारी वर्षामा धेरै ठाउँमा क्षति पुगेको हामीले खबरमा पाइरहेका छौँ। सो आशा गर्दछौँ त्यो ठाउँमा राहत पुगिरहेको छ होला, उहाँहरूलाई केही सुरक्षित स्थानमा पुर्याइएको छ होला भन्ने हामीले आशा गरेका छौँ। सो वर्षायाममा यस्तो खबरहरू हामीले बारम्बार सुन्न आइपरेको हुन्छ होइन, देशको विभिन्न ठाउँमा योभन्दा अगाडि कतै पहिरो गएको खबरहरू, कतै बाढीले पुरै जलमग्न भएको अवस्थाहरूको तस्विरहरू पनि हामीले देख्नु परेको थियो। सो आशा गर्दछौँ तपाईँ कतै पनि कामकाजमा निस्किराख्नु भएको छ भने अलिकता सुरक्षित तरिकाले निस्किराख्नु भएको छ सम्पूर्ण जानकारीहरू लिएर, किन भन्दाखेरि कहिलेकाहीँ त हामीले जति आफूले प्रिपेयर हुँदा पनि कहिलेकाहीँ अब स्थिति नै हाम्रो बसमा हुँदैन। But still you guys take care of yourself. अब कामकाजमा त जानै पर्यो होइन, अब झरी परेको छ, घाम लागेको छ, जाडो छ भनेर कामकाज त हामीले रोक्ने कुरा हुँदैन। सो जीविका आफ्नो अगाडि बढाउनै पर्ने कुरा हुन्छ। सो त्यो भइराख्दा तर अलिकति हामीले आफूलाई तयारीका साथ अगाडि बढाउनु पर्ने चाहिँ अवश्य नै हुन्छ। जुन पनि अब अवस्थामा हामी अगाडि गइरहेका हुन्छौँ या जुन पनि अब समय परिस्थितिको कुराकानीहरू हुन्छ, हामीले अलिकता त्यो बाटोघाटोको त्यो स्थानको हामीले सम्पूर्ण जानकारी लिएर चाहिँ जानुहोला भन्ने हामी भन्न चाहन्छौँ। सो अरू कुरा त अब जीविका त अगाडि बढ्छ नै, जिन्दगीलाई अगाडि बढाउनै पर्यो। सो जस्ट लाइक that हामी पनि हरेक दिन लाइभ आउने गर्दछौँ कल कान्तिपुर लिएर यो साँझको समयमा कान्तिपुर टिभी HD मार्फत अनि हाम्रो फेसबुक पेजमा पनि हामी लाइभ आउने गर्दछौँ। यो दुईटा माध्यम तपाईँहरूले अब जुन पनि तपाईँलाई सहज लाग्छ, रमाइलो लाग्छ कल कान्तिपुरसँग जोडिनको लागि त्यो माध्यम तपाईँले प्रयोग गरेर आजको यो बुधबारको साँझमा हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा गरिरहेका छौँ। सो कल कान्तिपुरको यो समय सुरुवात भएसँगै तपाईँ अनि हाम्रो रमाइलोको समयको पनि सुरुवात हो। दिनभरिको दिनचर्या जे जस्तो रहे पनि यो एक घन्टा अलिकता भिन्न तरिकाले, अलिकता रमाइलो तरिकाले बिताउने हाम्रो प्रयास रहेको हुन्छ। सो त्यही प्रयास आज पनि हामीले जारी राखेका छौँ। सो हरेक दिन केही न केही नयाँ विषयवस्तु, केही न केही नयाँ टपिकका साथ हामी प्रस्तुत हुने गर्दछौँ अनि तपाईँहरूको भनाइ, तपाईँको धारणाहरूको हामी पर्खाइमा हुन्छौँ। सो तपाईँहरूले पनि ल आज कल कान्तिपुरमा के चाहिँ विषयवस्तु उठाउनुहुन्छ होला त जसमा मैले आफ्नो धारणा व्यक्त गर्न सक्छु, जुन चाहिँ टपिक मेरो इन्ट्रेस्टको हुनसक्छ भनेर तपाईँले अब सोचिराख्नु भएको हुन्छ होला दिनभरिको कुनै समयमा होइन, ल आज साँझ चाहिँ के चाहिँ विषयवस्तुको कुराकानी हुन्छ होला त भनेर। सो पक्कै पनि त्यही नै हाम्रो पनि सोचिरहेको छ आज चाहिँ कुन चाहिँ विषयवस्तु उठाउने त कल कान्तिपुरमा होइन, जुन चाहिँ हाम्रो दर्शकको लागि रमाइलो पनि होस्, कहिलेकाहीँ अलिकता हुन्छ नि ए ल सोच्नै पर्ने, दिमागमा जोड दिनुपर्ने विषयवस्तु पनि होस् होइन। किन भन्दा सधैँ एको र एक नासकै टपिक भइराख्यो भने पनि अब हाम्रो कलेजहरूलाई पनि त्यति रमाइलो नहुन सक्ला होइन। कहिले चाहिँ एकदमै रमाइलोको साथ एकदमै लाइटर नोटमा हामीले विषयवस्तु तयार गरेका हुन्छ, कहिले सोच्नै पर्ने अँ ल यसो त के भन्ने होला भनेर होइन, त्यस्तो सिचुएसन पनि रमाइलो हुन्छ जस्तो लाग्छ हामीलाई होइन। सो you guys त्यही भएर it depends हुन्छ नि अब कस्तो खाले हामीले टपिक राखेको छ त्यही अनुसारको हाम्रो कुन चाहिँ कलर चाहिँ रेगुलरली हामीलाई कल गर्नुहुन्छ भन्ने पनि त्यसमा भर पर्छ होइन। सो तपाईँलाई जुन विषयवस्तु आफ्नोलाई सहज लागिरहेको हुन्छ, रमाइलो लागिरहेको हुन्छ, ल यसमा त टक्क पारेर म त यो यो कुराहरू भन्छु भनेर सोचिराख्नु भएको हुन्छ, त्यो दिनमा तपाईँले टक्क पारेर कल पनि गर्नुहुन्छ। सो आजको यो साँझमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले हाम्रो नम्बर्सहरू डायल गर्नुपर्ने हुन्छ, which are 5192002 and 5192003। So यो दुईवटा नम्बर्सहरू रहेका छन् हामीलाई कल गरेर हामीसँग कुराकानी गर्नुको लागि। इनकेस कल लागेन, आजको दिनमा तपाईँको पालो पुगेन भने पनि नो वरिज, हाम्रो फेसबुक पेज छँदैछ, त्यहाँ हाम्रो लाइभ स्ट्रिमिङमा तपाईँले गएर आफ्नो धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ। सो यो दुईवटा विशेष जानकारी रहेको छ, हरेक दिन हामी सेयर गर्ने गर्छौँ, because these two are the mediums through which you guys are connected with us, we are connected with you every single evening, Call Kantipur अनि कान्तिपुर टिभी HD सँगसँगै। सो गाइज, अहिलेको लागि हाम्रो ओपनिङ सङको बेला भइसकेको छ। You guys enjoy the song and be back, because I'll be right here to receive your calls and messages. And welcome back, guys, after that beautiful opening song for today's episode this Wednesday evening here in Call Kantipur. So पक्कै पनि अब धेरैजनालाई या ट्राभल गर्न एकदमै मनपर्छ होइन। So because we travel to make a lot of beautiful memories भन्ने गरिन्छ। यात्रा भन्ने कुराले धेरै नै सुन्दर सम्झनाहरू हामीले आफ्नो जीवनमा जोड्न सक्छौँ होइन। धेरै कुरा हामीले सिक्न सक्छौँ, नयाँ नयाँ ठाउँमा हामीले यदि यात्रा गर्छौँ, त्यो गन्तव्यसम्म हामी पुग्छौँ भनेपछि। सो यात्रा भन्ने कुरासँग जहिले पनि हामीले सुन्दर सम्झना, मेमोरिजहरूको कुराकानी गर्छौँ, तर कहिलेकाहीँ यात्रा आफूले सोचे जस्तो, आफूले प्लान गरे जस्तो नहुने पनि गर्ने गर्दछ होइन। सो आज हामी त्यसको विषयमा कुराकानी गर्नेछौँ। जब जब तपाईँले विभिन्न नयाँ ठाउँमा ट्राभल गर्दै गर्दा होइन, सुन्दर सम्झनाका साथसाथै त्यो अप्ठ्यारो परिस्थिति पनि भोग्नु पर्यो होला, त्यो अप्ठ्यारो परिस्थितिको विषयमा हामी कुराकानी गरौँ होइन। सो कस्तो अप्ठ्यारो परिस्थिति आइपरेको थियो, कसरी तपाईँले हुन्छ नि त्यो अवस्थालाई ट्याकल गर्नुभयो, त्यो अवस्थाबाट कसरी उम्किनु भयो, यो सम्पूर्ण कुराकानी आज हामी गरौँ। किन भन्दाखेरि अहिलेको समयमा स्पेसली ड्युरिङ रेनी सिजन धेरैजनालाई त्यस्तो अवस्था पनि आइपरिरहेको छ होला। कतै ट्राभल त गर्नै पर्यो, कामकाजमा जानै पर्यो, अर धेरैजनाले घुम्ने प्लान पनि बनाउनुहुन्छ होइन। सो त्यो भइराख्दा सुन्दर सम्झनाका साथसाथै अप्ठ्यारो परिस्थिति के कस्ता आइपरेका छन् आजको दिनसम्म तपाईँको जीवनमा यात्राको दौरानमा, त्यसको विषयमा आज हामी कुराकानी गरौँ। अनि आजको हाम्रो फर्स्ट कलर पनि लाइनमा जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते निलमजी।
नमस्ते जयलक्ष्मीजी, आज फेरि पहिलो कलर हुनुभएको छ
हजुर हजुर, पहिलो पहिलो कुरा लाग्ला त दोस्रो कुरा लाग्न गाह्रो छ नि, फेरि लाग्दैन नत्र।
है। अब हाम्रो जयलक्ष्मीजीले बुझिसक्नु भयो टक्क पारेर होइन, सोको पहिलो गीत सकिन साथ फोन लगाइहाल्नुपर्छ भनेर होइन त।
हो हो हो, त्यही पनि लाग्दैन, कहिले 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 लाग्दैन, पहिलो लगाए पनि लाग्दैन, त्यो आफ्नो चान्स हो, कहिले कहिले नलाग्नु लाग्छ भन्ने छैन नि त्यो त।
अब तपाईँले त्यो ट्रिक थाहा पाउनुभयो। हजुर, अरू समयमा तपाईँले जहिले पनि प्रयास गर्ने गर्नुहुन्थ्यो नि त होइन, फोन कल टाइममै लागोस् भनेर।
हजुर
कहिले के चाहिँ अब सोको लास्टतिर लाग्थ्यो, धेरै समय पाउँदैन थियो कुराकानी गर्नको लागि।
हजुर हजुर, कहिले कहिले अब भोलिपल्ट गरौँला नि भन्ने पनि हुन्छ है, नलागेर पालो दिने साथीहरूलाई पनि पालो दिनु पर्यो होइन।
हजुर, तर आज चाहिँ फर्स्टमै लागेको छ है।
लाग्यो हजुर हजुर हजुर, धन्यवाद छ बहिनी।
स्वागत छ यहाँलाई जयलक्ष्मीजी। सो अब फर्स्ट कलर हुनुभएको छ, त्यसको त रमाइलो छँदैछ होइन।
हजुर
सो आज हामी यात्राको विषयमा कुराकानी गरिरहेका छौँ है।
हजुर
सो आजको दिनसम्म तपाईँ अनि तपाईँको श्रीमान या भनौँ तपाईँको सम्पूर्ण परिवार होइन, नयाँ नयाँ कुन कुन ठाउँमा घुम्न जानुभएको छ?
हजुर,
काठमाडौँ अब भ्यालीभित्र भन्दा पनि अलिकति बाहिरतिर।
म बाहिरतिर भन्दा अलि यो मुक्तिनाथ गएछ, यो बागलुङ मुक्तिनाथ, त्यही भएर बागलुङ भएर मुक्तिनाथ गएको, पोखरा भएर, त्यसपछि यता दार्जिलिङ सिक्किम गएको।
हजुर, दार्जिलिङ सिक्किम होइन।
हजुर हजुर
सो अब तपाईँ इन्डियातिर पनि जानुभएको रहेछ, काठमाडौँ भ्याली बाहिर पनि अब तपाईँ अनि तपाईँको परिवार होइन यात्रा गरिसक्नु भएको रहेछ होइन।
हजुर
अब यात्रा भन्ने कुरा एकदम रमाइलो हुन्छ, नयाँ नयाँ कुरा हामीले देख्छौँ अनि नयाँ ठाउँमा हामी पुग्छौँ अनि नयाँ नयाँ हामीले यात्रासँग जोडेका सम्झनाहरू पनि बटुल्छौँ होइन।
हजुर हजुर हो नि।
त्यो रमाइलो पाटो त छँदैछ यात्रा गर्ने कुराको है, तर कहिलेकाहीँ यात्रा गरिराख्दा अप्ठ्यारो परिस्थिति पनि आइपर्छ होइन, कहिलेकाहीँ नसोचेको होइन।
हजुर हजुर
अब यात्रामा सबै कुरा ए ल ठिक छ भने जस्तो लागिरहेको हुन्छ, तर एक्कासी के भइदिन्छ अनि अप्ठ्यारो परिस्थिति आइपर्छ होइन। सो तपाईँ अब इन्डिया होस् या अब तपाईँले भने जस्तै मुक्तिनाथ बागलुङ गइराख्दा होइन, बाटोमा केही त्यस्तो अप्ठ्यारो परिस्थितिहरू आइपरेको थियो?
हजुर, आउँदाखेरि अप्ठ्यारो पर्छ, राति आएर त्यहाँ बस्नु पऱ्यो, बाटोमा बास बस्यौँ आउँदाखेरि।
त्यो चाहिँ कता कता यात्रा गर्ने क्रममा?
जाँदाखेरि हजुर जाँदाखेरि बाटो देखेर अलिकति उ नै लाग्थ्यो, डर जस्तो लाग्ने कि बाटो घाटो हेरेर, कहिले नपुगेसम्म अलिकति ऊ लाग्ने, धुचुकै लागे जस्तो हुन्थ्यो।
हजुर हजुर, त्यो चाहिँ कता यात्रा गर्ने बेला, अब
अब यहाँ अब त्यो पोखराबाट उता जाने क्रममा के अरे मुक्तिनाथ जाने क्रममा उकालो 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 पर्छ नि, बागलुङबाट उता उकालो उकालो हुँदै जानु पर्छ नि।
बागलुङ जाने बेला ए मुक्तिनाथ जाने क्रममा? हजुर
त्यो त्यही जाँदाखेरि हामी त्यो के भन्छ के कारमा, त्यस्तै कारमा गएको थियौँ, छ सातजना अट्ने कार हुन्छ नि एउटा ठुलो, के हेज हो के भन्छ त्यसलाई, होइन हेज पनि होइन अर्को, त्यस्तै त्यसमा गएको थिएँ।
हायस भन्नुभयो तपाईँले?
हेज होइन, हेज त्योभन्दा सानो,
ए हजुर।
के भन्छ के गाडी भन्छ त्यसलाई, नाम पनि बिर्सेँ म त। हजुर, त्यसमा गएको थियौँ के अरे हामी।
हजुर,
त्यसमा अलिक केही हुन त केही पनि भएन, तर के बाटोघाटो हेरेर अलिकति कस्तो जिउ हुने कि फेरि कसो जस्तो लाग्ने अलिकति।
त्यो अलिकति बाटो क्लियरली नदेखेर।
होइन क्लियर नदेखेर बाटो अब तल खाल्टो हुन्छ, माथि चढ्छ, माथि हुन्छ, उकालो उकालो जान्छ नि।
हजुर हजुर, त्यो खाल्टाङ खुल्टुङ भएर बाटोमा, बाटो चाहिँ राम्रो नभएर भन्नुभएको।
त्यो गाडी हजुर बाटो पनि त्यति राम्रो छैन नि, अनि उकालो हिँड्नु पऱ्यो, उकालो हिँड्दा अलिकति मन ढुक्क जस्तो हुन्छ नि, अलिकति डर जस्तो लाग्ने कि अलिकति।
हजुर हजुर।
र त्यहाँ पुगेपछि तर त्यो केही त्यस्तो केही भएन। काठबेनीमा बास बसियो भन्नु पऱ्यो, त्यहाँ आएर श्राद्धहरू पनि गरियो, अनि उता अनि त्यहाँ गएर त्यहाँ चाहिँ बास बसिएन।
पछि मुक्तिनाथ जानुभयो नि त?
उता चाहिँ हजुर मुक्तिनाथ गएर नुहाइ धुवाइ गरियो, पोखरीमा नुहाइयो, चिसो पानी तर असाध्यै चिसो लाग्यो मलाई त।
हजुर, कुन महिनातिर जानुभएको थियो?
पोखरीमा डुबुल्की मार्छ वैशाखमै गएको थिएँ म, 75 सालको वैशाखमै हो।
ए वैशाखको महिना जानु। वैशाखको महिना जाँदा पनि होइन एकदमै चिसो पानी होइन त?
चिसो पानी त्यो चिसो, बरु बाहिरको त्यो पानी चिसो छैन, भित्रको त्यो पोखरीको पानी चाहिँ चिसो, डुबुल्की मार्दाखेरि चिसो हुन्छ नि, चिसो थियो वैशाखमा पनि।
हजुर हजुर। अनि 75 साल भनेपछि होइन, सो आजभन्दा अब 6 वर्ष पहिलाको कुराकानी है।
6 वर्ष भयो, ठ्याक्कै ठ्याक्कै 6 वर्ष भयो,
हजुर, त्यसपछि चाहिँ जानु भएको छ कि छैन मुक्तिनाथ?
त्यसपछि गएको छैन।
ए त्यो पहिलो पटक नै थियो तपाईँको मुक्तिनाथको यात्रा?
हजुर हजुर, पहिलोपटकै थियो।
ए अनि अब पहिलो पटक जानुभयो होइन, त्यहाँको अब त्यो मन्दिरको होइन त्यो दृश्य तपाईँ पुगिसकेपछिको त्यो कस्तो छ त ठाउँ होइन? अब धेरैजनाले मुक्तिनाथको त नाम त सुन्नु भएको छ, धेरैजना जाने इच्छा पनि छ होला होइन?
हजुर हजुर हजुर, ए अब नेपालको मुक्तिनाथ भन्छन् क्यारे होइन?
तपाईँ त पुगिसक्नु भएको छ, तपाईँ त पुगिसक्नु भएको छ होइन? सो कस्तो लाग्यो त्यो ठाउँ होइन?
हजुर,
तपाईँले सोचे जस्तै हुन्छ नि, तपाईँ पनि जानुभन्दा अगाडि सोच्नुहुन्थ्यो होला नि त, ल मुक्तिनाथ यस्तो छ होला यस्तो छ होला भनेर। तपाईँले सोचे जस्तै पाउनु भयो कि सोचेभन्दा कम लाग्यो, धेरै लाग्यो, कस्तो लाग्यो ठाउँ?
ठाउँ अब राम्रै लाग्यो। म त माथिसम्म जान सक्छु सक्दैन, खुट्टा अलिकति दुख्ने छ कि, गाह्रो हिँड्न धेरै पर्छ भन्ने लाग्थ्यो, तर हिँड्न त्यति नपर्ने रहेछ।
हजुर हजुर, भनेपछि मन्दिरसम्मै गाडी जान्छ?
के ठिकै होइन, त्यो के ठाउँबाट अलिकति उमा हामी त घोडामा गयौँ, कोही हिँड्न सक्ने हिँड्न जाने, तर उमा गए पनि हुन्छ, हिँडेर गए पनि हिँडेर जान त्यति गाह्रो त छैन, त्यही एक किलोमिटर होला उकालो।
ए घोडामा जाने। हजुर।
बहिनी पनि गयो भने सुन्थ्यो त अस्ति नि कहिले भन्नु।
ए होइन, म चाहिँ मुस्ताङसम्म मात्रै गएको छु है, माथि मनाङ अनि मुक्तिनाथसम्म चाहिँ पुगेको छैन।
हजुर
म चाहिँ जाने इच्छा चाहिँ छ, तर अब भगवान्ले कहिले जुराउनुहुन्छ होइन।
हजुर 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 हजुर
सो म मुक्तिनाथ चाहिँ जाने मौका चाहिँ पाएको छैन।
हजुर हजुर, म त हिँड्न सक्ने हिँड्ने, हिँड्न नसक्ने चाहिँ नि अलि घोडामा गए पनि हुन्छ, घोडामा पनि सजिलो छ, अलिक उकालो हिँड्नु पर्छ, अनि घोडामै सजिलो भने हामी घोडामै गयौँ, कोही घोडामा गयो, कोही हिँडेर पनि गयो।
हजुर।
हाम्रो परिवारमा गएको माथि हामी चाहिँ म चाहिँ नि उमै गएँ, घोडामै गएँ।
हजुर हजुर। अनि भनेपछि वैशाखको महिना जाँदा एकदमै राम्रो थियो मौसम?
राम्रै थियो, सफा क्लियर राम्रो थियो। अब चारैतिर त्यही पहाडको झाडीहरू सब पहाडहरू देखिन के अरे, मन्दिर चाहिँ ठिकै ठिकै राम्रै छ, अब ठिकै छ भनेर बाहिर पहिला भित्र नुहाउने, बाहिर त्यो बाहिर धारामा पनि नुहाउने नुहाउँछन्, अब त्यही हो।
हजुर हजुर। है।
हजुर
अनि मुक्तिनाथ तपाईँ गइराख्ने समयमा होइन अब कतिको घुइँचो थियो भक्तजनको होइन? अब त्यही अब तपाईँले भने जस्तै एकदमै राम्रो मौसम थियो त्यतिखेर होइन, अब अलिअलि त जाडो त भइ नै हाल्छ होइन, अब हिमाली भेग नजिक होइन, तर अब जसरी यात्रा गर्दा चाहिँ त्यसो बाटोघाटोमा अप्ठ्यारो भएन होला अरू हिसाबले होइन, जसरी अब पानी परेर आउँछ, हिउँ परेर आउँछ होइन, सो कतिको भिडभाड थियो त तपाईँ जाने बेला?
हजुर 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 हजुर, त्यस्तो धेरै धेरै भिड थिएन, सहजले गरियो, त्यस्तो भिड थिएन। अब लाइन पनि छोटो सानो थियो, त्यस्तो लाइन पनि बस्नु परेन, छिटै नै भयो। त्यस्तो हामीलाई गाह्रो साह्रो केही भएन भने सजिलै तरकारी गयो, त्यस्तो गाह्रो अप्ठ्यारो आउँदासम्म घर पुग्दासम्म केही अप्ठ्यारो त्यस्तो भएन। आउँदाखेरि चाहिँ पोखरामा एक रात बास बस्यौँ, अनि यतातिर आएको नि।
तपाईँको हजुर। अनि तपाईँहरू चाहिँ पोखराबाट चाहिँ कसरी बाई बस जानुभएको हो कि अब मुस्ताङसम्म जोमसोममा तपाईँ फ्लाइटबाट जानुभएको?
होइन, पोखराबाट उमै गएको, बस होइन, त्यो सानो गाडी चल्छ नि एउटा, हजुर हजुर, त्योमा हाइट पनि होइन, स्कर्पियो कार के भन्छ है, हजुर हजुर, स्कर्पियो कार भन्छ, हो त्यसैमा हो।
बसमै जानुभएको त्यो आइस स्कर्पियो भन्नुभयो, जिपमा जानुभएको त्यसो भए। ए ओके, सो त्यहाँ पोखराबाट चाहिँ त्यो बुक गरेर जानुभएको तपाईँहरू।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ त्यो जहाँसम्म चाहिँ त्यो जिप जान्छ त्यहाँबाट चाहिँ 1 किलोमिटर घोडा चढेर जानुभयो होइन त?
हजुर हजुर हजुर
ओके, भनेपछि यात्रा रमाइलो भएको रहेछ होइन त?
हजुर, रमाइलो भएको थियो, हाम्रो ग्रुप पनि थियो, रमाइलो भयो।
घोडा पनि चढ्न पाइयो है। हजुर। सो अब तपाईँले भन्नुभयो अनि 1 किलोमिटर जस्तो चाहिँ घोडा चढेर मन्दिरसम्म पुगियो भनेर उकालो चढ्दा है, तपाईँले त्यो समयमा पहिलो पटक थियो घोडा चढेको कि त्योभन्दा अगाडि पनि चढिसक्नु भएको थियो?
उकालो जानु पऱ्यो। हजुर, त्यो पहिलोपटकै थियो त्यो पनि,
अनि डर लागेको लागेन तपाईँलाई?
लागेन, लागेन। म त्यो माउकी पनि त्यो ऊ पनि हुन्छ नि त, त्यसको ऊ पनि त हुन्छ नि, माउकी पनि हुन्छ नि।
लागेन? त्यो अब घोडा चालक पनि हुन्छ होइन, उहाँले अब अगाडि डोराइदिनुहुन्छ, डोर्याउन चाहिँ।
चालक हुन्छ। म एउटा बस्छु, मेरो श्रीमान एउटा बस्नुभयो, एउटा एउटा घरमा एउटा लाग्छ।
हजुर, तर अब धेरैजनाले भन्ने गर्नुहुन्छ होइन, अब रमाइलो त हुन्छ तर पहिलोपटक घोडा चढ्दा अलिकति डर पनि लाग्छ होइन, किन लागेर है?
त्यस्तो जस्तो डर त लागेन।
त्यसो भए रमाइलो भयो होला तपाईँलाई।
लागेन, त्यसो लागेन, राम्रै भयो।
हजुर, भनेपछि अब मुक्तिनाथको यात्रा अलिक बिचमा बाटो अप्ठ्यारो भए पनि अरू त सबै राम्रै भयो तपाईँको।
अनि सबै ठिकै भयो, राम्रै भन्नुभयो। अब दर्शन गर्दै बागलुङ पनि गइयो, यताउता घुमियो भन्नु पऱ्यो।
हजुर,
एक हप्ताको टुरै जस्तो भयो थियो कि।
सो भनेपछि एक हप्ता लाग्यो होइन त तपाईँले काठमाडौँदेखि मुक्तिनाथ दर्शन गरेर आउँदा
हजुर हजुर हजुर, 7 दिनको दिन घर आइपुगेको थियो, 7 दिनको दिन घर आइपुग्यो। एक दिन त्यहाँ बस भन्यो, अब कागबेनीमा बसियो, अनि त्यहाँ बस्दाखेरि त लाग्यो नि त, अब पोखरामा बसियो, एक हप्तामा अब लाग्यो।
है? अनि तपाईँ 6 वर्ष अगाडि जानुभएको थियो मुक्तिनाथ होइन, पछि यो दौरानमा होइन तपाईँले फेरि जाउँ जाउँ लागेन मुक्तिनाथ परिवारसँगै?
हजुर, अब मैले जाउँ भनेर भगवान्ले पनि पुर्याउनु पऱ्यो नि है, आफू एक्लै जाउँ भन्दै हुँदैन, त मिल्नु पऱ्यो नि त्यो त, जाउँ त्यो त अब त।
हजुर, त्यो पनि भन्ने गरिन्छ होइन, त्यो पनि एउटा मान्यता छ।
हजुर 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 हजुर, पहिले जान्छु भनेर यस्तो भन्नु पनि हुँदैन कि, अब भन्छन् नि।
हजुर, त्यो भन्ने गरिन्छ, म जान्छु भनेपछि जानै पर्छ होइन, नभए चाहिँ भगवान्ले दुःख मान्नुहुन्छ भनेर भन्ने गर्नुहुन्छ होइन, गरिन्छ
हजुर हजुर, त्यो पनि त्यो त हजुर हजुर हजुर, कोही बद्रीनाथ जान्छु भन्ने पनि कहिले गर्छ, त पहिले नै भन्नु हुँदैन भन्छ। जाने बेलामा त एक महिना अगाडि अब पटक उ गरेर त गइहालिन्छ त्यसो है।
है।
सुरुमै एक वर्ष अगाडिदेखि भन्नु त किन भनिराख्ने।
किन भन्दाखेरि अब त्यो सुन्दर ठाउँ पुगिसकेपछि त फेरि पनि जाउँ जाउँ लाग्छ नि त होइन।
हजुर, लाग्छ, मौका अनुकूल पुर्यो भने त अब गइन्छ। अहिले त बाटोघाटो कस्तो भयो, पहिलेभन्दा अझ राम्रो भनेको।
अहिले त अझ धेरै राम्रो भएको छ भनेर मैले सुनेको छु, बाटोघाटो पनि पिच भएको छ होइन, होटलहरूको पनि राम्रो व्यवस्था छ, अहिले त धेरै नै सहज भएको छ अरे मुक्तिनाथसम्मको यात्रा है।
अहिले राम्रो छ अरे पहिलेभन्दा अहिले बाटो। हजुर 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 हजुर, धेरै धेरै राम्रो छ अहिलेभन्दा। हजुर हजुर,
सो जयलक्ष्मीजी कल गर्नुभयो, यहाँको यात्राको अप्ठ्यारो त्यसको साथसाथै सुन्दर सम्झनाहरू हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस् बहिनी, हस् बहिनी, बाई बाई बाई।
हस् हस्, बाई बाई। सो हाम्रो जयलक्ष्मीजी हुनुहुन्थ्यो, उहाँको मुक्तिनाथको यात्राको दुवै पक्ष त हामीले सुन्यौँ। लेट्स चाहिँ हाम्रो नेक्स्ट कलरको के कसो छ त सुन्दरका साथसाथै अप्ठ्यारो परिस्थिति यात्राको दौरानमा। हेलो
दर्शन दिजु
दर्शन, नमस्ते युवराजजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद। हजुरलाई सन्चै हुनुहुन्छ?
एकदमै ठिकठाक छ हामीलाई, अनि तपाईँ अनि तपाईँको आमालाई सबैजना ठिकठाक हुनुहुन्छ?
हजुर ठिकठाक नै हुनुहुन्छ, राम्रै छ अहिलेसम्म।
हजुर, सो आज तपाईँको अफ डे हो जस्तो लाग्यो कि के हो?
होइन, म अफिसमै हो अहिले।
ए, अफिसमै हुनुहुन्छ अहिले?
बेलुका अहिले राति 1 बजे छ एयरपोर्ट लिनुलाई, कतारबाट आउँछ।
ए, इभिनिङमा छ आज ड्युटी चाहिँ अब, सो अहिले चाहिँ अफिसमै हुनुहुन्छ भनेपछि अहिले अलिकति फुर्सद छ, त्यही भएर टक्क पारेर कल पनि गरिहाल्नुभयो कल कान्तिपुरमा होइन त?
हजुर हजुर, रातिको 1 बजी बिहान भनौँ। हजुर हजुर हजुर
ओके, सो युवराजजी, अब यात्रा भनेपछि त हाम्रो युवराजजी एकदमै उहाँको होइन जीवनको एउटा अभिन्न अङ्ग नै हो। अब जुन तपाईँको पेसा रहेको छ त्यसले गर्दा तपाईँ विभिन्न ठाउँमा होइन यात्रा गर्नुपर्ने हुन्छ होइन, अब देशको पनि विभिन्न ठाउँमा तपाईँ पुगिसक्नु भएको छ या आफ्नो पेसाको कामकाजको सिलसिलामा होइन।
हजुर
सो कति धेरै तपाईँले यात्रा गरिराख्दा होइन धेरै ठाउँमा अब तपाईँले धेरै सुन्दर सम्झनाहरू पनि बनाउनुहुन्छ होला होइन, अब कति धेरै व्यक्तिहरू नयाँ नयाँ मान्छे भेट्ने मौका होइन, नयाँ नयाँ ठाउँ जाने मौका होइन।
हजुर हजुर
सो यात्रासँग त्यो एउटा रमाइलो पक्ष त छँदैछ होइन, हामीले नयाँ ठाउँ घुम्ने मौका पाउँछौँ, नयाँ मान्छे भेट्ने मौका पाउँछौँ, नयाँ नयाँ सम्झना हामीले बटुल्छौँ होइन।
हजुर हजुर
तर त्यसका साथसाथै अप्ठ्यारो परिस्थितिहरू पनि आइरहेको हुन्छ नि त, हामीले चाहँदा नचाहँदा पनि होइन, आफू जति पुरै तयारीका साथ यात्रा गरिरहेका छौँ भने पनि कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आइदिन्छ होइन।
हजुर हजुर हो
सो अब तपाईँको त पेसाले गर्दा तपाईँले धेरै यात्रा गर्नुपर्ने हुन्छ, अब तपाईँको त धेरै नै त्यस्तो सम्झनाहरू छ होला है।
हजुर
तर अहिले टक्क सम्झिँदा तपाईँ यात्रा गरिरहेको बेला एकदमै अप्ठ्यारो परिस्थिति आएको कुनै त्यस्तो सिचुएसन तपाईँलाई सम्झना आउँछ अहिले?
हजुर।
एकदम अप्ठ्यारो परिस्थितिमा तपाईँ अब भनौँ न फस्नुभयो बेला, कस्तो गाह्रो भएको थियो त्यो ठाउँ जाने बेला भनेर कुरा यसो सम्झिँदा।
सम्झेको छु दिदी, म तपाईँले बोल्दा बोल्दा मलाई मनमा आइहाल्यो। कृष्ण भेट चाहिँ हो एउटा चाहिँ कृष्ण
हजुर, त्यो हामीसँग सेयर गर्नुहुन्छ तपाईँ हुन्छ नि कता गइराख्नु भएको थियो, अब कसलाई लगेर, कुन चाहिँ तपाईँको ट्रिप थियो अनि के भयो कृष्ण भिर नजिकै, त्यो कुराहरू सम्पूर्ण।
यस्तो त्यो बेला कृष्ण भेट जति बनायो नि पहिरो गयो गयो गर्थ्यो। त्यहाँ एउटा भगवान् पनि छ अहिले पनि, त्यहाँ एउटा नागको पनि छ।
हजुर,
त्यो बेला चाहिँ तपाईँको यो सिन्धुलीगढीको बाटो पनि बनाएको थिएन। हामी दार्जिलिङ गएको थियौँ कि त्यो बेला चाहिँ दार्जिलिङ।
ए दार्जिलिङ जाँदै हुनुहुन्थ्यो?
हजुर।
दार्जिलिङ जाँदै थियो, पुऱ्याउनु गएको त्यतिखेर जाँदा चाहिँ केही भएको थिएन। अनि निसान थियो एउटा हाइस, त्यतिखेर त यो अहिले जम्बो हाइसहरू यस्तोहरू आएको थिएन, निसान थियो एउटा माइक्रो जस्तो। अनि यहाँबाट जाने बेलामा त्यस्तो अप्ठ्यारो परेको थिएन। उता जो उसमा चाहिँ बसेको थियो हामी, के भन्छ बर्दिवासमा बसेको थियो हामी। त्यतिखेर चाहिँ ऊ कर्फ्यू लागेको थियो, क्याम्पमा जानुपर्ने भएको भएर त्यतिखेर।
हजुर हजुर। अह।
अनि वहाँ पुगेर इलाम हुँदै अनि पशुपति नगर हुँदै त्यहाँ छोडेर आयो हामी। पर्सबाट फर्केर आउने बेलामा अनि फेरि हामी चितवन भरतपुरमा चाहिँ फेरि हामी उसमा के अरे यो जाम भएको थियो, यो कर्फ्यू लागेको थियो। त्यहाँ चाहिँ अब समयमा आएन भने कर्फ्यू लाग्ने बेलामा जानु पाउँदैन थियो त्यो बेला चाहिँ।
हजुर। अह।
अनि त्यहाँ बस्दै बस्दै बिहान 3 बजे चाहिँ सबैजना गाडीहरू गएपछि हामी चाहिँ कृष्ण भिरमा चाहिँ गाडी एउटा निसान गाडी, हाम्रो निसान गाडी चाहिँ होचो भएको भएर रेडियोबाट माटो छुने, त्यहाँबाट पहिरो आएको गर्ने भएर तपाईँको रेडियोबाट जामै भयो कि गाडीको। अनि हामी दुईजना थियो, एकजना दाइ र मैले पालो पालो चलाउनु भएको भएर लङ ड्राइभ गर्नुलाई अलिक गाह्रो हुन्छ भनेर एकजना दाइ पनि जानुभएको थियो। दुईजना ठेल्दा ठेल्दा पनि भएन, अनि पछाडिको पेसेन्जरहरू आएर ठेल्यो। अनि तपाईँको अब त्यहाँबाट 1 2 3 गियर हान्ने ठाउँमा हामीले 1 नम्बरमा गियर हाल्दै पानी थप्दै गियर हाल्दै के अरे 1 नम्बर गियरमा चलाउँदै पानी हाल्दै रेडियोमा पानी हिट भयो कि गाडी माटो जम्यो त्यो उसमा रेडियोमा।
हजुर। अह।
अनि पानी थप्दै हिट हुँदै गर्दा गर्दा तपाईँको त्यहाँबाट बिहान तपाईँको 7 बजे होइन 6 बजीतिर, बेलुकाको 6 बजीतिर पुग्दा तपाईँको के अरे राति 11 बजी पुगेँ म।
अह। ओहो, बिहानको 6 बजे तपाईँ त्यो पहिरोमा पर्नुभएको, 11 बजे बेलुकाको?
अनि होइन बेलुकाको, होइन बेलुका बिहान 3 बजे भरतपुरबाट हिँड्दा जाम भएर 6 बजे बेलुका पुगेँ उहाँ उसमा कृष्णभिरमा।
हजुर।
कृष्णभिरमा 6 बजी पुगेँ, 6:30 6:15 बजी कति बजे होला त्यो बेला चाहिँ जाने बेलामा चाहिँ राति 11 बजी पुग्यो त।
11 बजे, अँ हजुर।
अनि त्यो भएर अनि त्यसमा चाहिँ मैले अहिले पनि जति पनि ट्राभल गर्ने बेलामा त्यो रुटमा अब गइरहन्छ हामी, नेपालगञ्ज जाने पनि त्यही बाटो हो, पोखरा जाने पनि त्यही बाटो हो होइन।
हजुर हजुर। अह।
जाँदा चाहिँ मलाई अहिले चाहिँ कस्तो याद आउँछ भने यो यस्तो पिच हुन्छ, त्यो छेउछेउमा अहिले पनि मकैहरू बेच्छ 12 महिना, कृष्णभिरको छेउमा 12 महिना मकैहरू बेच्छ, त्यहाँ हरेक चिजहरू बेच्छ त्यहाँ बुढाबुढी अब त्यहाँको गाउँको मान्छेहरूले।
हजुर हजुर।
त्यहाँ अहिले त्यस्तो भिरको छेउमा चाहिँ मकै बेच्ने ठाउँमा चाहिँ मजाले त्यो कृष्णभिरमा चाहिँ पहिरो आउने ठाउँमा चाहिँ पिच भएको हुनाले त्यो पिच बन्छ भने मैले कल्पनै गरेको थिइनँ कि दिदी।
है, त्यही त। अब त
त्यो भएर अनि मलाई अहिले पनि कहिले काहीँ अचम्म लाग्छ कि त्यो बाटोमा यस्तो पिच हुन्छ र भन्ने जस्तो लाग्छ मलाई।
त्यो बाटो अहिले पनि तपाईँ गइराख्दा त्यो दिनको त्यो अप्ठ्यारो परिस्थितिको पनि सम्झना आउँछ होला तपाईँलाई होइन?
हजुर हजुर दिदी, हजुर
हामीलाई त यस्तो ठाउँमा यस्तो भएको थियो, हामीलाई यस्तो गाह्रो भएको थियो, अनि त्यो ठाउँ यस्तोसम्म आइपुग्ला भनेर पनि सोच्नु भएको थिएन भनेर पनि भन्नुभयो होइन? सो त्यो सङ्कटकालको बेलाको थियो, तपाईँले कर्फ्यूको कुराकानी गर्नुभयो होइन, त्यो सङ्कटकालको बेलाको थियो
हजुर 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 हो सङ्कटकाल बेलामा तपाईँको त दिजु, तपाईँको जहाँ जहाँ आर्मी पुलिसहरू हुन्छ तपाईँको पेसेन्जर मात्रै होइन कि हामी ड्राइभर खलासी होस्, जोसुकै होस्, चलाउने ड्राइभर होस्, खलासी होस्, सबैजना गएर हातमा दुइटा हात माथि यस्तो उचालेर उसमा ब्यारिङमा गएर चेक गरेर माथि गएर फेरि रिटर्न आएर अनि गाडीलाई लिएर गएर पेसेन्जरहरू फेरि पारी बसेर लिएर गएर त्यसरी पनि काम गरेँ कि हामीले।
है। त्यो समयमा त यत्तिकै पनि यात्रा गर्न कठिन नै थियो होइन?
हजुर
अब त्यही माथि झन् अब गाडी बिग्रिनु, त्यही माथि पहिरोमा पर्नु होइन, झन् अब कठिनाइमाथि कठिनाइ थपियो त्यो अवस्थामा।
हजुर हजुर हजुर
सो भनेपछि त्यो दिनको त्यो यात्राको त्यो अप्ठ्यारो परिस्थिति तपाईँ जहिले पनि सम्झिनुहुन्छ।
हजुर हजुर हजुर। अनि अहिले पनि मलाई याद आयो कि हिजो अस्ति प्लेन डिले भएर प्लेन उड्न नसकेर तपाईँ एक महिनाको कुरो होला यो, हामी गेस्टलाई बिहान डिपार्चर गर्ने बेलामा प्लेन नउडेर फेरि डोमेस्टिकमा गएर गेस्टलाई लिएर 12 बजी हिँड्ने मान्छे तपाईँको 7 बजे त गल्छीमै थियो हामी। अहिले पनि त्यहाँ अहिले पहिरो आयो, पानी परेर उ गऱ्यो भने बाटो डोजर खन्दै त्यहाँ जाम हुन्छ होइन।
हजुर हो।
7 बजे बसेर तपाईँको 9 बजीतिर मलुकोमा खाना खाएर हामी मेरो अब हाइस त उता के अरे यो दमौली हुँदै सिधै डाइरेक्ट पोखरा निस्किँदैन, बाटो बिग्रेको भएर अलिकति अप्ठ्यारो हुने हाइसलाई हामी दमौलीबाट नयाँ बाटो छ कि यहाँ बेखनास ताल निस्किनु है, त्यो भित्र आर्मी ब्यारबाट हुँदै बेखनास ताल निस्केर अनि पोखरा निस्केको, अनि बिहान 3 बजी पुगेको हामी, त्यसरी नै गएको छ।
ए हजुर है। सो नेपालको अलिकता यो पहाडी क्षेत्रको बाटोघाटो होइन, बर्सातको समयमा अलिकता अप्ठ्यारो नै हुन्छ होइन पहिरोले गर्दा।
हजुर हजुर हजुर
तर अब तपाईँ होइन यति वर्षको तपाईँको अनुभव पनि छ होइन, यस्तो अप्ठ्यारो स्थितिमा अब कसरी चाहिँ यात्रा गर्ने भनेर होइन। सो विशेष गरी होइन, अब तपाईँ त अहिले अब बर्सातको समय पनि धेरै ठाउँमा यात्रा गरिराख्नुहुन्छ कामकाजले गर्दा है युवराजजी।
हजुर
सो बर्सातको समयमा होइन हामीले यति यात्रा गर्नै पर्यो भने कुन कुन कुराको तयारीका साथ हामी बाटोमा निस्किनुपर्छ त?
हजुर हजुर। यस्तो कुरो मेन कुरो त गाडी नयाँ गाडी होस् पुरानो गाडी होस् गाडी कन्डिसनमै हुनु पऱ्यो। पहिला गाडी चेक गरेर जानु पऱ्यो। जस्तै अब प्लेन पनि अब हिजो अस्ति पनि एक्सिडेन्ट भएको प्लेन पनि पक्कै पनि म मर्छु म सबैजना मार्छु भनेर उडेको पनि होइन होला सायद, त्यो सबै चेक गरेर गएको हो। त्यो नर्मली त्यो धेरै बिग्रेको भएर त्यो खास त्यो उडाउनु पनि लगेर पोखरामा बनाउनु थिएन होला सायद। त्यो अलिअलि सबै त्यो अब इन्जिनियरले हेरेर पठाएको हो, त्यो आफ्नो लेखेको दिन हो।
हजुर।
दिन भएपछि कसले केही पनि रोक्नु सकेन दिजु। मेन कुरो चाहिँ गाडीलाई कस्तो छ के छ हेर्ने, अनि त्यहाँ बाटो कस्तो छ। अब हामी त अब गइरहने हो, हामी काठमाडौँ बाहिर गइरहने भएर हामीले अब पुलिसलाई भए पनि जसलाई भए पनि हामी बाटोको सिचुएसन कस्तो छ त्यो बुझेर मात्रै जान्छ। त्यही पनि कतिखेर हुन्छ त्यो थाहा नै हुन्न कि दिदी, राम्रो बाटो हुँदा हुँदा पनि कतिखेर पहिरो आउँछ त्यो थाहा नै हुँदैन दिजु।
हजुर, हो त्यही त
अनि त्यो भएर नि अलिकति हामीले चाहिँ हाम्रो परिवारलाई मात्रै होइन कि हामीले बोकेको पेसेन्जर गेस्टहरूलाई चाहिँ अलिकति हाम्रै हातमा परेको हुनाले अलिकति उहाँहरूलाई पनि लिएर जानुपर्ने हुन्छ। विदेशको मान्छेहरूले अलिकति के कस्तो गर्छ भने अलिकति राम्रोसँग ड्राइभ गरेन लगेन भन्यो भने हाम्रो अफिसमा कम्प्लेन आउँछ। त्यही भएर हामी चाहिँ जति सक्दो ढिलो भए पनि हामी बिस्तारै लाने चाहिँ कोसिस गर्छौँ।
है। सो यात्रामा चाहिँ हतार गर्नु चाहिँ हुँदैन पक्कै पनि होइन है।
हजुर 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 दिजु, हजुर हजुर
ओके युवराजजी, आजको विषयवस्तुमा यहाँको भनाइ राखिदिनु भयो, कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हजुरलाई नि धेरै धेरै धन्यवाद दिजु। दाइले फोन उठाउनु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर,
फुर्सद भयो भने कल गर्ने हो, न त आफूले कल नगरी नि मैले युट्युबमा सर्च गरेर के अरे मेरो फेसबुकमा चाहिँ तपाईँहरूको कल कान्तिपुरको चाहिँ ऊ छ आइरहन्छ फेसबुकमा, अनि त्यो चाहिँ म हेर्छु, म खास कल नगरे पनि।
हस्, हजुर, हस्, thank you so much युवराजजी।
हजुर दिजु, हस् हस्, thank you.
हस्, बाई बाई। सो युवराजजी हुनुहुन्थ्यो पक्कै पनि होइन आजको विषयवस्तुको लागि एकदमै सही कलर हाम्रो, किन भन्दाखेरि उहाँको पेसा नै ड्राइभिङको रहेको हुनाले यात्रा त उहाँको जीवनको अभिन्न अङ्ग नै हो। सो त्यही भएर आफ्नो एक्सपिरियन्स अनुसार उहाँले भने जस्तै होइन पक्कै पनि हतार चाहिँ गर्नु भएन, किन भन्दाखेरि बाटोमा अब कुनै परिस्थिति हामीले जति आफू तयारीका साथ अगाडि बढे पनि कहिलेकाहीँ नचाहँदा नचाहँदै धेरै अब अप्ठ्यारो परिस्थितिहरू आइपर्छ। तर हतार भन्ने कुरा त अब हाम्रो कन्ट्रोलमा छ नि, हामीले एकदमै ध्यानपूर्वक गाडी हाँक्ने कि नहाँक्ने भन्ने कुराहरू होइन, त्यसका साथसाथै अब अरू पनि कुनै पनि हामी भनौँ न मोड अफ ट्रान्सपोर्टेसन युज गर्छौँ भने पनि हरेक कुरामा एउटा सावधानी चाहिँ हामीले अप्नाउनै पर्छ। सो त्यो भयो भने एटलिस्ट जुन कुरा हाम्रो कन्ट्रोलमा छ त्यो त हामीले कन्ट्रोल गर्न सक्छ, अर एल्स एभ्रिथिङ अब भगवान् भरोसा भनेर भन्ने गरिन्छ होइन। सो त्यो कुरा त छँदैछ। So guys, today we are talking about travel, तर ट्राभलसँग जोडिएका अप्ठ्यारो परिस्थितिको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। किन भन्दाखेरि जीवनमा सुख र दुःख दुवै कुरा हरेक कुरासँग जोडिएर आएको हुन्छ, यात्रामा त झनै त्यो कुरा जोडिएको छ। रमाइलो सम्झनाहरू, सुन्दर ठाउँ घुम्ने धेरै सम्झनाहरू बटुल्ने त छँदैछ, त्यसका साथसाथै अप्ठ्यारो परिस्थितिहरू पनि आइपरेको हुन्छ। सो त्यसको आज हामी अपडेट लिइरहेका छौँ कल कान्तिपुर मार्फत। तर अहिलेको हाम्रो समय भएको छ ब्रेकको। So we are heading towards our first musical and commercial. Welcome back guys, this is Call Kantipur and this Wednesday evening we are talking about travel. Yes, we love traveling. होइन, यसको विषयमा हामीले धेरैवटा एपिसोडहरूमा पनि कुराकानी गरेका छौँ। तर त्यसमा हामीले कुराकानी गरेका छौँ सुन्दर सम्झनाहरूको विषयमा। आज हामी कुराकानी गरिरहेका छौँ यात्राको दौरानमा तपाईँले भोग्नु परेको अप्ठ्यारो परिस्थितिका विषयमा। किन भन्दा पक्कै पनि दुइटै कुरा हामीले एक्सपिरियन्स गर्छौँ during our travel time. So let's see हाम्रो नेक्स्ट कलरको के कस्तो छ त, उहाँले भोग्नु भएको अप्ठ्यारो परिस्थिति यात्राको दौरानमा। हेलो,
नमस्कार निलम बहिनी।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद बहिनी। हजुर,
हजुर, सो आज हाम्रो थर्ड कलर हुनु पुग्नु भएको छ है।
म आज सुने भाइ बहिनीहरूको सुने मैले अनि अब एकचोटि म नि एउटा चाहिँ सुनाइहालौँ त, आफूले दुःख भोगेको भनेर जस्तो एउटा रमाइलो र दुइटै हुन्छ नि ट्राभलमा।
हजुर हजुर, अहिले सम्झिँदा त रमाइलो लाग्छ, त्यो समयमा चाहिँ एकदमै गाह्रो हुन्छ है।
हुन्छ, हजुर।
हजुर विनोदजी, सेयर गर्नुहोस् न त यात्राको दौरानमा त्यो अप्ठ्यारो परिस्थिति जुन तपाईँले भोग्नु भएको थियो।
अब घुम्न त अब धेरै त होइन, आफ्नो एरिया नै घुम्या हो हुनलाई, यता गोसाइकुण्ड यताउति भन्दा पनि निलम बहिनी म एकचोटि दार्जिलिङ चाहिँ 37 सालतिरको कुरा निलम बहिनी है।
हजुर।
हामी दसैँको बेला थियो, दसैँ आउनु लागेको थियो, दसैँको केही आउनु लागेको थियो, दसैँ आउने बेला थियो।
म र मेरो साथी चाहिँ दुईजना हामी दार्जिलिङ जाने भनेर गयौँ निलम बहिनी है।
ओके।
अनि जाँदाखेरि बाटोमा सर्लाही जनकपुरको यता ढल्के कतातिर भएपछि हामीले एकजना प्रदीप गिरी, नेपाली काङ्ग्रेसका उच्च नेता हुनुहुन्छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। उहाँ चाहिँ बित्नुभयो भन्ने सुनेको थिएँ मैले, प्रदीप गिरी हो उहाँ।
हजुर।
अनि उहाँसँग हामी गएपछि हामी दार्जिलिङ पुग्यौँ निलम बहिनी। दार्जिलिङमा पुगेको दिन त्यो दिन के रहेछ भनेदेखि शनिबारको दिन जस्तो लाग्छ मलाई, इस्ट बङ्गाल र मोहन बङ्गालको फुटबल म्याच रहेछ निलम बहिनी।
ओके।
त्यसपछि त्यहाँ बस्ने ठाउँ हामी 10 बजीतिर पुगेका थियौँ, बस्ने ठाउँ छैन निलम बहिनी, होटल प्याक, खानेकुरा कुनै पनि ठाउँ छैन, मान्छे एकदम क्राउड
हजुर। ए, फुटबल म्याचले गर्दा होटलहरू सबै प्याक।
प्याक। अनि त्यसपछि उहाँ प्रदीप गिरी दाईले हामीलाई चाहिँ एकजना उहाँ भाइ तपाईँहरू काठमाडौँबाट आउनु भएको रहेछ भनेर यसरी उहाँले हामीलाई अनि एउटा मारवाडीको घरमा उठाएर 10 10:30 भइसकेपछि उठाएर उहाँहरू काठमाडौँबाट आउनुभएको रहेछ, सुत्ने बन्दोबस्त गरिदिनु पर्यो भनेर भन्नुभयो।
हजुर।
दुईवटा खटिया चाहिँ मारवाडी समुदायको मारवाडी हुनुहुन्थ्यो, उहाँले दुईवटा खटिया दिनुभयो, हामीलाई 20 रुपियाँ चार्ज गर्नुभयो बहिनी एउटा बेडको।
ए, उहाँकै घरमा चाहिँ?
उहाँले खोजिदिनु भयो, उहाँले चिन्नु भएको रहेछ, उहाँको बालबच्चाहरू चाहिँ दार्जिलिङमा पढ्ने रहेछ के रहेछ उहाँको चाहिँ है।
ए ए हजुर हजुर।
अनि उहाँले चिनिरहेको भएर अनि हामीलाई खोजिदिनु भयो।
अनि हजुर।
अनि उहाँ चाहिँ आफ्नो उतिर लाग्नुभयो, ल बाबु तिमीहरू राम्रोसँग घुम्नु भनेर भन्नुभयो। अनि हामी पछि अब बाहिर अब बेड त पायो, अब खानेकुरा यताउति निक्ल्यौँ चौरास्ता यताउति, कुनै होटलमा पनि खानेकुरा छैन निलम बहिनी है।
हजुर हजुर। फेरि राति पनि भइसकेको छ होइन?
अनि गइसक्यो। अनि एउटा बल्ल बल्ल एउटा होटल रहेछ, भित्र छिर्यौँ, अनि केही छ खानेकुरा भनेको तोङ्बा छ भन्नुभयो है, खानेकुरा छ त तोङ्बा छ भन्नुभयो। अनि एउटा तोङ्बा के एउटा तोङ्बा खायौँ लियौँ।
हजुर।
अनि त्यसपछि यसमा खाने केही छ भने बफ छ भन्नु भने बफ भनेर भनेको उहाँले हामीलाई बिफ ल्याएर दिनुभयो हेर्नुहोस् है है।
ल।
अनि त्यसपछि त्यो बिफ अब एक टुक्रा खाइहाल्यो, बिफ भन्ने अलिकति भयो, हामी नखाएको लागि भएपछि अनि सोध्यो हामीले त्यो वेटर बाबु भाइलाई, अनि के दिनुभएको हामीलाई भने बिफ भने, ए बाबु हामीले त बफ भनेको थियौँ भने। त्यसपछि हामी क्यान्सल गरेर त्यो तोङ्बा पनि अलिकति खाएर निक्ल्यौँ है, खानेकुरा केही छैन।
हजुर।
अनि त्यसपछि आएर चौरास्तामा गएर मोनाका बिस्कुट एक प्याकेट किन्यो, अनि त्यसपछि पानी एक बोतल पनि त्यो उस लिएर अनि त्यो मोनाका बिस्कुट र ऊ खायौँ हामीले। र त्यो अनि त्यही त्यो हामी गेस्ट हाउस भनौँ न, अब हामीलाई दिनुभएको मारवाडी समुदायको उसको गेस्ट हाउसमा रात बिताएर अनि भोलिपल्ट हामी दार्जिलिङ घुमेर अनि पर्सिपल्ट खरसाङ गएको थियौँ कि निलम बहिनी।
हजुर हजुर।
यी चाहिँ एकदम त्यो दिन यस्तो क्राउड निलम बहिनी, त्यो फुटबलले गरेर पनि त्यो इस्ट बङ्गाल मोहन।
है, पक्कै पनि होइन। अब त्यो चाहिँ अप्ठ्यारो स्थिति नै, जब कुनै रात भोकै पेटमा बिताउनु पर्छ होइन, त्योभन्दा अप्ठ्यारो स्थिति के होला भन्नुहोस् न होइन।
हजुर हजुर हजुर।
अब त्यो एक बोतल पानी र एक प्याकेट त्यो मोनाको बिस्किटमा होइन दुईजना तपाईँले रात बिताउनु पर्यो त्यही माथि होइन।
त्यसपछि हजुर अनि खरसाङ गएन, अनि खरसाङबाट अनि फर्क्यौँ हामी।
हजुर हजुर,
अब त्यसपछि बिस्तारो फेरि अनि अब झापाबाट आउँदाखेरि हामीलाई गाह्रो भयो, बस पाएन, दसैँको बेला भएको पनि अहिलेको जस्तो धेरै बसहरू पनि थिएन हुनलाई।
हो नि।
अनि बिस्तारो आएर फेरि हेटौडामा आएर बस्नु पऱ्यो, बस बिग्रियो, राति हेटौडा बसेर भोलिपल्ट बिहान म अष्टमीको दिन घर आइपुगेँ। मेरो आमा त ढोकामा बसेर रोइरहनु भएको रहेछ क्या नि
ए, यति बेरसम्म आइपुगेनन् भनेर।
होइन।
हजुर,
दसैँको बेलामा अरू छोराहरू छोरीहरू चाहिँ घर आउँछन्, मेरो छोरा दसैँको बेलामा चाहिँ घरबाट बाहिर जान्छ भनेर।
घर आउलान् है।
अनि त्यसले हजुर
सो विनोदजी, अब तपाईँले होइन दसैँको बेला ट्राभल गर्दा होइन त्यो नयाँ ठाउँमा त्यो सम्पूर्ण जति पनि दुःख पाउनुभयो होइन, सो त्यो यात्राले तपाईँलाई के के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा सिकायो त?
हजुर हजुर
कुनै पनि नयाँ ठाउँमा यात्रा गर्ने बेला कुन कुन कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा सिकायो त तपाईँलाई?
हजुर। अब एक प्रकारले कि त पहिला चाहिँ अलिकति त्यो ज्ञान लिनुपर्ने रहेछ कि जस्तो पनि लाग्यो हामीलाई। फुटबल म्याच भन्ने नि थाहा भएन निलम बहिनी, एक प्रकारले त्यहाँनिरको चाहिँ उसमा जहाँ जाने हो त्यहाँको चाहिँ के रहेछ भन्ने अब अहिलेको जस्तो धेरै ऊ पनि ज्ञान जानकारी पनि पाइँदैन थियो निलम बहिनी।
हजुर,
मैले 37-38 सालतिरको कुरा गरेँ त्यो समयमा।
त्यो समयको हिसाबले।
अब अहिले यसो हेर्दाखेरि अलिकति ब्यागमा केही खानेकुरा चाहिँ हाल्नुपर्ने रहेछ र पानी एक बोतल, अहिलेको जस्तो मिनरल वाटरको बोतलहरू पनि पाउँदैन थियो निलम बहिनी त्यो बेलामा।
तर अब आफ्नै घरबाट भए पनि त्यो कुराहरू बोकेर जानु पर्यो
भए पनि ती चिजहरू चाहिँ बोकेर जाँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने अहिले मलाई अनुभव भयो निलम बहिनी। त्यहाँदेखि चाहिँ एक दुई प्याकेट बिस्कुटहरू अथवा चिउरा केही खानेकुरा चाहिँ आफूसँग भयो भने सजिलो हुने जस्तो लाग्यो।
है। पक्कै पनि एकदम महत्त्वपूर्ण कुरा है। हजुर। सो विनोदजी, अब आज तपाईँको लास्टमा कल आएको, समय पनि थोरै छ है।
हजुर म हुन्छ बहिनी, मैले यति चाहिँ सेयर गर्न खोजेँ किन अरू अरू भाइ र बहिनीको मैले सुनेँ अनि त्यसपछि एउटा फोन लागिहाल्यो, तैपनि यति बहिनी बताइहाल्नु, खुसी लाग्यो निलम बहिनी।
हजुर, हस्, thank you so मच है त। हस् हस्, thank you so much Vinodji.
हस् निलम बहिनी, धन्यवाद बहिनी। हजुर हस् हस् हस्।
Alright guys, so विनोदजीको आफ्नो ट्राभल एक्सपिरियन्स अनुसार होइन, घरबाटै भए पनि केही न केही खानेकुरा चाहिँ हामीले बोकेर हिँड्नुपर्छ जतासुकै जस्तो फ्यान्सी ठाउँमा पनि हामी ट्राभल गरिरहेको छौँ भनेपछि। So keep a note of it भन्दा अहिलेको लागि we are heading towards our next break, so you guys just be there for one last time, I will be back. Alright guys, so हाम्रो एपिसोडबाट बाई बाई भन्ने बेला पनि भइसकेको छ। So at the end we say whatsoever, keep on traveling, keep on making good memories. अब अप्ठ्यारो परिस्थिति त हुँदै नै गर्छ, ट्राभल गरे पनि नगरे पनि, but make sure that you travel lot while you can with all your might भन्दै आजको यो एपिसोडबाट we are taking a leave. You guys take care of yourself, but keep on traveling. Bye bye, will see you tomorrow.